मेरो बाबा हुनुहुन्न भनेर सरकारले हामीलाई कि लास दिएको थियो भने मेरो बाबाको म क्रिया गर्थेँ होला, काज क्रिया काम गर्थेँ होला, त्यो फर्किनुहुन्छ कि छ कि भन्ने आशले चाहिँ एकदमै धेरै सताउँछ दाइ। राज्य पक्षद्वारा पहिलाको माओवादीको द्वन्द्वकाल, हाम्रो जुन 10 वर्ष जनयुद्ध थियो नि त्यति बेला हो, त्यति बेला द्वन्द्वकालमा मेरो बाबालाई चाहिँ बेपत्ता गरिएको हो र राज्य पक्षबाट म चाहिँ सानै थिएँ, 22 महिनाको, मैले त मेरो बाबाको अनुहार पनि देखाएको छैन कस्तो छ भनेर मम्मीसँगै हुर्किएँ। अब त्यस्तो परिवार, मेरो बाबाले देशको लागि आफ्नो ज्यान गुमाउनु भएको छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग पछिल्लो समय निकै चर्चा कमाइराख्नु भएकी किशोरी कार्की हुनुहुन्छ, जसले चाहिँ जेनजे आन्दोलनमा घाइतेहरूलाई उद्धार गरेर एउटा महान परिचय दिनुभएको छ। उहाँसँग छौँ आज हामी केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
तपाईँलाई त अहिले एकदम निडर साहसी एउटा भनौँ न लेडी भनिराख्नु भएको छ, कस्तो लाग्यो?
अहिले चाहिँ खुसी लागिरहेछ, अब उहाँहरूलाई सहयोग गर्न पाइयो। अस्ति पनि एकजना भाइले मलाई रेस्क्यु गर्दाखेरि, एकजना भाइले चाहिँ मलाई बाइक दिनुभएको थियो त्यो रेस्क्यु गर्दाखेरि। अनि त्यति बेला चाहिँ उहाँ भाइको बाइक चाहिँ अब मसँग हेलमेटहरू नभएको कारणले बाटोभरि मलाई पुलिसहरूले पक्रिराख्नु भएको थियो। उहाँ भाइसँग चाहिँ मेरो चिनजान नभइकन पनि बिचरा उहाँ भाइले मलाई बाइक दिएर सहयोग गर्नुभएको थियो। अब त्यो बाइक चाहिँ मैले बगीखानामा छोडिदिएको थिएँ, बगीखाना नै भोलिपल्ट आगो लाग्यो अनि उहाँ भाइको बाइक पनि जलेर खरानी भयो। आज चाहिँ हामीले फेसबुक मार्फत, टिकटक मार्फत र विभिन्न मिडिया मार्फत तपाईँहरूले मैले एक बोलीमै उहाँहरूले मलाई यति ठुलो सहयोग गरिदिनु भयो र आज यो भाइलाई चाहिँ हामीले फेरि पनि बाइक किन्न सफल भएको छौँ। मेरो साथीभाइ नचिन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, कोही बाहिरबाट, विराटनगर, काठमाडौँ, बुटवल विभिन्न ठाउँबाट उहाँहरूले मलाई सहयोग गरिदिनु भयो र 2 दिनमै हामीले भाइलाई बाइक किन्न सफल भएको छौँ र उठेको पैसाहरू पनि म तपाईँहरूलाई एकछिनमा देखाउनेछु स्टेटमेन्टमा। र उब्रिएका जति रकमहरू छन्, बढी आएको छ बाइक किन्ने भन्दा, त्यो रकमहरू चाहिँ हामी लगेर हस्पिटलमा पीडितहरूलाई दिनेछौँ। तपाईँहरूलाई म स्टेटमेन्टसहित सबै प्रुफ देखाउनेछु।
जस्तो जुन आन्दोलनको अलिकति मैले जोड्न चाहेँ हुन त कुराहरू आइरहेको छ, धेरै कुराहरू आइसकेको छ होइन, त्यो घाइतेहरूलाई उद्धार गर्नुपर्छ, त्यो गोली राखिरहेको ठाउँमा आफू निडर भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो माइन्डसेट चाहिँ कसरी बन्यो?
त्यो कस्तो भयो भने अब म त्यहाँनिर त्यसरी बचाउँछु ओर्छु भनेर चाहिँ म गएको थिइनँ। म पनि यसो आफू पनि त्यही उमेरको भएर जेनजीको आन्दोलनमा म पनि एउटा समर्थक जस्तो भएर गएको थिएँ। त्यो उभिएर त्यहाँ झडपहरूमा चाहिँ म कहीँ पनि थिइनँ, म साइडमा उभिएर बसेको थिएँ संसद भवन छेउमा। त्यति नै क्रममा मेरो भाइलाई त्यही 50 मिटरको दूरीको उसमा भाइलाई गोली लाग्यो र उहाँलाई अब रगत यस्तो मुटुमा लागेको थियो सिधै छातीमा। अनि अब उहाँलाई एम्बुलेन्सहरू आउन पनि एकदमै समय लागेको हुनाले अब भाइलाई चाहिँ कसरी बचाउनेतिर मात्रै मेरो ध्यान गयो। त्यही भएर त्यहाँ भइरहेको बाइक जुनमा चाहिँ चाबी पनि हालेर राख्नुभएको रहेछ त्यो भाइले, अब त्यति नै बेला अब उसलाई ज्यान जोगाउनुपर्छ भन्ने मात्रै मेरो प्राथमिकता थियो। आफ्नो ज्यानको पनि मलाई त्यति बेला केही सोचै थिएन, अनि त्यही भएर मात्रै म उहाँ भाइको ज्यान बच्छ कि भनेर मात्रै यो कदम उठाएको हो।
जस्तो कतिजना घाइतेलाई चाहिँ उद्धार गर्न सफल हुनुभयो त्यो दिन तपाईँ?
उहाँ भाइलाई चाहिँ सुरु दिन त्यसपछि सिभिल लगेर उहाँलाई टिचिङ पुर्याइयो। त्यसपछि त्यो दिन चाहिँ म घर फर्केँ, त्यो दिन अरूहरूलाई मैले लगेको थिइनँ। दोस्रो दिन फेरि म यहाँबाट इमाडोलबाट निस्किँदै कोटेश्वर पुग्दाखेरि त्यहाँको पुलिस स्टेसन छेउमा फेरि एकजना घाइते ढल्नुभयो। उहाँलाई पनि मैले दोस्रो दिन पनि बाइकमा लिएर गएको थिएँ। उहाँलाई चाहिँ सिभिल हस्पिटलसम्म पुर्याएँ, एकजना मिडियाको दाइले बाइक दिनुभएको थियो मलाई। अनि त्यसपछि चाहिँ म सिभिल हस्पिटलमै रहेँ दिनैभरि। त्यहाँ चाहिँ एक एक मिनटमा गोली लाग्दै, कसैको पाखुरा जलेको छ, कसैको खुट्टा जलेको छ, कसैको छातीमा गोली लागेको छ, उहाँहरू निरन्तर रूपमा आउनुभयो। 10-15 जनाभन्दा बढीलाई लग्यो सिभिल हस्पिटलमा चाहिँ, बाहिर गेटबाट स्ट्रेचरमा गर्दै भित्रतिर लग्यो उहाँहरूलाई चाहिँ।
जस्तो तपाईँले उद्धार गरेका व्यक्तिहरू कति जीवित हुनुहुन्छ, कति मृत भइसक्नुभयो, त्यस्तो केही जानकारी प्राप्त?
सुरु दिनको त्यो भाइलाई चाहिँ बचाउन सकिएन, सिभिलमै उपचार भएको भए चाहिँ बस्नुहुन्थ्यो, टिचिङमा लगिसकेपछि मलाई ढिलो भयो लाँदा लाँदै पनि। र दोस्रो दिनको जुन भाइ हुनुहुन्थ्यो बाइकमा लग्ने, उहाँ भाइ पनि बाँच्नुभयो र अन्य जति पनि हुनुहुन्थ्यो हामीले सिभिलबाट भित्र हस्पिटलमा लगेको उहाँहरू सबैजना अहिले घाइते अवस्थामै हुनुहुन्छ, उपचार भइरहेको छ।
त्यस्तो देशमा त्यस्तो दर्दनाक अवस्था देख्दा आँखै अगाडि युवाहरू ढलिराख्दाखेरि चाहिँ के कस्तो लागेको थियो तपाईँलाई, कस्तो भनौँ न के दिमागमा आएको थियो?
हाम्रो चाहिँ कस्तो छ भने सुरु दिनको जुन हामीले जेनजीको आन्दोलन गरेको थियो त्यो दिन आन्दोलनमा चाहिँ भित्र सरकार पक्षबाट गोली नचलिदिएको थियो भने दोस्रो दिन त्यस्तो संरचनाहरू ध्वस्त हुने गरी यो आन्दोलनले ठुलो रूप लिँदैन थियो। जुन ती स्कुल ड्रेसमा लगाएका सासाना बच्चाहरूलाई गोली लागे, ती गोलीहरू नलागेकोले उहाँले बिचमा हामीलाई समर्थन गरेर शान्तिपूर्वक गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेर हामीसँग मिलिदिनु भएको थियो भने, किनभने हामीले नकारात्मक पक्षको लागि यो आन्दोलन गरेका थिएनौँ। भ्रष्टाचार रोकियोस्, सामाजिक सञ्जाल खोलियोस्, यो नेपोकिड्सको अन्त्य होस् र यस्तै विभिन्न करप्सन सबै अन्त्य होस् भन्ने हाम्रो राम्रो माग, यी नेताहरूले देश बिगारे भनेर त्यसको लागि हामी विरोध गरेको थियौँ। युवाहरूलाई रोजगार चाहियो, नेपालमै केही गरौँ, हामी किन बाहिर गइराख्ने त, सबै युवाहरू नेपालमै मिलेर गरौँ, त्यसको लागि आवाज उठाएको थियौँ। तर यो उहाँहरूले पनि दुई पक्ष भयो क्या यहाँ भिडन्त, जति उहाँहरूले प्रोटेस्ट गर्दै हुनुहुन्थ्यो जेनजीको लिडरहरूले, सरकार पक्षबाट पनि त्यति नै बढी दुःख दियो क्या। त्यही भएर यो ठुलो क्षति भयो, यसमा सरकारको पनि गल्ती छ। त्यही भएर अब जे हुनु भइहाल्यो, संरचनाहरू ध्वस्त भए, अदालतहरू भयो, या हाम्रा विभिन्न सिंहदरबारहरू भए, विभिन्न प्रहरी कार्यालय पनि, अरू उहाँहरूको बस्ने स्थान पनि छैन प्रहरी कार्यालयमा अब सुरक्षा ठुलो हो, त्यही भएर हामीले अहिले प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गरिरहेको छौँ। सरसफाइ कार्यक्रम चलिरहेको छ, विभिन्न अर्गनाइजेसनहरूले उहाँहरूलाई हरू गरिदिने, अब यो कुर्सी टेबल कम्प्युटरहरू जस्ता चिजहरू गरिदिइराख्नु भएको छ। र अब हामी जेनजी पुस्ता 28 वर्षभन्दा उमेरकोमा परेमा पनि अब मैले गरेको होइन भनेर म पनि पन्छिन मिल्दैन, म पनि त्यही उमेरभित्रको हो। सबैजना मिलौँ र जतिजना पीडितहरू हुनुहुन्छ, अब हामीले इन्टरभ्यूमा बोल्ने भन्दा पनि पीडित पक्षको घरहरूमा गइदिनुहोस्, जति घाउमा घाइते हुनुभएको छ अस्पतालमा उहाँहरूलाई मिडियामा ल्याइदिनुहोस्। कतिपय हस्पिटलमा हाम्रो प्रधानमन्त्रीज्यूहरू पनि पुग्न सक्नुभएको छैन, उहाँहरूलाई उपचार त निःशुल्क गरिरहेको छ सरकारले, त्यही पनि अब उहाँहरूको आर्थिक स्थिति कमजोर भएको हुनाले उहाँहरूलाई सहयोग गरिदिनुहोस् र सबैजना एकजुट मिलौँ र असली जेनजी भनेको जसले बलिदान दिनुभयो, जो अहिले हस्पिटलमा घाइते हुनुहुन्छ उहाँहरूलाई मान्नुहोस्। म यति नै भन्न चाहन्छु।
जस्तो तपाईँलाई त्यसरी देखिरहँदाखेरि घर परिवारले चाहिँ के भन्नुभयो? भिडियोहरू त छ्यापछ्यापी भाइरल भएको थियो होइन, अब तपाईँको शरीर सबै ब्लडले भिजिएका थिए ती घाइतेहरूको होइन, के भन्नु घर परिवार?
सुरुमा चाहिँ अब सुरु दिन जाँदाखेरि चाहिँ अब मलाई पनि मम्मीले अब त्यो मेरो पछाडि ढाडमा रगत लागेको हुनाले अब मिडियाबाट भाइरल भएछ मेरो भिडियो, मम्मीलाई चाहिँ मलाई गोली लागे जस्तो लागेछ क्या। अब मेरो घरमा त मम्मी म एकजना मात्रै सन्तान हो, मम्मी र म मात्रै बस्छौँ होइन, मेरो बाबा चाहिँ हुनुहुन्न। मेरो बाबा मैले भनेको थिएँ मिडियामा पटक पटक बेपत्ता हुनुभएको द्वन्द्वकालमा म 22 महिनाको हुँदाखेरि, अहिलेसम्म उहाँको सास लास केही पनि थाहा छैन, हामी खोजीमै छौँ। र म एक्लो सन्तान, मम्मी उहाँबाट रोगको रोइ हुनुहुन्थ्यो, आफन्तहरूलाई फोन गरिराख्नु भएको थियो। अनि सुरु दिन त्यस्तो भयो र दोस्रो दिन चाहिँ मम्मीले फेरि मलाई फोन गरेर, म मामा घर बसेको थिएँ त्यो दिन राति जुन रगतहरूले भिजेकोबाट मलाई डर लागेर मामा घर बसेको थिएँ। दोस्रो दिन पनि मलाई मामा घरमा तालचा लाएर राखिदिनु भएको थियो। अब त्यो टिभीमा म हेरिरहेको थिएँ, एउटा जोस हुँदो रहेछ क्या होइन, मैले गर्नुपर्छ, मेरो भाइ बहिनीहरूले गरिरहेछन् भनेर म त्यहाँ रिक्वेस्ट गर्दा गर्दा गरेर गएँ। त्यो सबै सकिसक्यो। अहिले चाहिँ मम्मीले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँहरूको लागि जति उठाएको छ उहाँहरूलाई नै गरिदिनु, यताउति नगर्नु, ती रकमहरू जिम्मा लगाइदिनु, सबै टिपेर राख्नु, संलग्न गर्नु, उहाँहरूलाई सहयोग एकदमै सपोर्टिभ हुनुहुन्छ अहिले चाहिँ मेरो फ्यामिली।
जस्तो त्यो रगताम्य देखिराख्दाखेरि घरबाट त्यसो भन्नुभयो, बाबालाई चाहिँ द्वन्द्वकालमा के माओवादीले अथवा कसले चाहिँ गरे?
राज्य पक्षद्वारा पहिलाको माओवादीको द्वन्द्वकाल, हाम्रो जुन 10 वर्ष जनयुद्ध थियो नि त्यति बेला हो, त्यति बेला द्वन्द्वकालमा मेरो बाबालाई चाहिँ बेपत्ता गरिएको हो। र राज्य पक्षबाट म चाहिँ सानै थिएँ, 22 महिनाको, मैले त मेरो बाबाको अनुहार पनि देखाएको छैन कस्तो छ भनेर मम्मीसँगै हुर्किएँ। अब त्यस्तो परिवार, मेरो बाबाले देशको लागि आफ्नो ज्यान गुमाउनु भएको छ, अब त्यही खुन ममा पनि आएको होला, मैले पनि केही सेवा गर्नुपर्छ, दुःख पीडितहरूलाई मैले सहयोग गर्नुपर्छ भनेर नै अहिले म सामाजिक कार्यमा अगाडि बढेको।
ए भनेपछि तपाईँ एक्लो सन्तान, तपाईँले अहिलेसम्म बाबाको मुख कस्तो छ भन्ने
छैन, मैले फोटोमा मात्रै देखेको, पछि एल्बमहरू रहेछ मम्मीहरूसँगको, त्यो एल्बममा म अलिक ठुलो भएपछि मात्रै मैले देखेको।
कतिको याद आउँदो रहेछ यस्तो अवस्थामा जुन आन्दोलन भइराख्दाखेरि होइन, आफ्नो जन्मदिने बुवाको यादहरू चाहिँ कतिको आउँछ?
गाह्रो हुन्छ नि दाइ, अब त्यो आन्दोलनमा जति घाइते हुनुभयो उहाँहरूलाई गोली लागेको थियो, कस्तो हुँदो रहेछ भने मेरो बाबालाई पनि कि भए यसै गरी मार्यो कि राज्यले, यस्तै दुःख दिए कि गोली हाने कि उपचार पाउनु भएन कि भनेर म त्यो राति कति रोएको थिएँ मेरो बाबालाई सम्झेर, निकै गाह्रो हुन्छ। अब मेरो बाबा हुनुहुन्न भनेर सरकारले हामीलाई कि लास दिएको थियो भने मेरो बाबाको म क्रिया गर्थेँ होला, काज क्रिया काम गर्थेँ होला, त्यो फर्किनुहुन्छ कि छ कि भन्ने आशले चाहिँ एकदमै धेरै सताउँछ दाइ। म अझै पनि हुनुहुन्छ कि भन्ने खोजीमै अगाडि बढिरहेछु, मनले मान्दैन।
अझै पनि उहाँ जीवित हुनुहुन्छ भन्नेमा तपाईँहरू आशामा हुनुहुन्छ है?
हजुर आशामा छु कि बा भेटिन्छ कि बा भन्ने चाहिँ आशामा छु दाइ।
कति वर्ष भयो उहाँलाई यसरी बेपत्ता बनाएको?
म 22 महिनाको थिएँ भनेपछि अहिले म 25 वर्ष पुगेँ भनेपछि त्यही अब कति 23-24 वर्ष भयो।
23-24 वर्ष।
म एक्लै मम्मीसँग मात्रै हुर्केको, म एक्लै सन्तान हो मम्मीको, म एक्लै हुर्केको हो।
तैपनि तपाईँमा आँट, हिम्मत, जोस, जाँगर छोरा मान्छेको भन्दा कम छैन।
हजुर अब त परिस्थितिले सिकाएको हो त्यति बेला। अहिले पनि मेरो जन्म जिल्ला चाहिँ ओखलढुङ्गा हो, ओखलढुङ्गाको उहाँहरूको मान्छेहरूले पनि फोन गर्नुहुन्छ, हिमाल कार्की हो मेरो बाबाको नाम, हिमाल काजी कार्कीको छोरी रहेछ। अब बाबाको जस्तै उहाँको पनि त्यस्तै क्यारेक्टर रहेछ, बाबा पनि एकदमै सहयोगी हुनुहुन्थ्यो अरे पहिला, धेरैजनाले अब कम्प्लिमेन्ट दिनुहुन्छ, बाबाको नाम लिएर कम्प्लिमेन्ट दिँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
कस्तो लाग्छ अब त्यस्तो साहसी बाबाको छोरी यति आँटिली भएर काम गरिराख्दा, आफ्ना भिडियोहरू देखिराख्दाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई बाबाको नाममा गर्व लाग्छ। हजुर आफूले भन्दा पनि त्यो मान्छेलाई जसले देख्न पाइनँ उहाँको छोरी भन्दा मलाई एकदमै गर्व लाग्छ।
अहिले तपाईँको बाबा हुनुहुन्थ्यो भने, साथमा हुनुहुन्थ्यो भने कस्तो हुन्थ्यो?
बाबा साथमा हुनुहुन्थ्यो नि, मेरो बाबा फेरि त्यति बेलाको एकदमै ट्यालेन्टेड मान्छे पनि, मास्टर डिग्री सबै सक्नुभएको एउटा प्रोफेसर जस्तो मान्छे हुनुहुन्थ्यो। अब ओखलढुङ्गा जिल्लामा पनि उहाँलाई नचिन्ने कोही पनि छैनन्, त्यति सम्मान गर्छन्। म ठुलो भएपछि पहिलोपल्ट मलाई गाउँ जाँदा पनि मलाई हेर्ने भिडै त्यहाँ अर्को थियो क्या, हिमाल कार्कीको छोरी भनेर उहाँहरूले जसरी मलाई घेरिराख्नु भएको थियो। मेरो बाबाको त्यो इज्जत छ, त्यो इज्जत म कहिले पनि गुमाउने छैन र म अन्तिमसम्म उहाँहरूको लागि सहयोग गरिराख्नेछु र मेरो बाबाको नाम म अझै उच्च बनाउनेछु।
यो चाहिँ त एउटी साहसी छोरीको एउटा प्रतिबद्धता हो।
हजुर, एकदमै दाइ।
जस्तो अहिले तपाईँको निकै चर्चा छ होइन, अब जेनजे त्यस्तै छ, यो अहिले धेरैले चाहिँ अब सही जेनजेहरू नै आउनुपर्छ राजनीतिमा भनिरहेको अवस्थामा के छ तपाईँको इच्छा?
यसमा चाहिँ म के भन्न चाहन्छु भने 28 वर्ष मुनि अब युवाहरू पनि यसमा हामीलाई सहयोग त चाहिन्छ, नचाहिने होइन, यी जेनजीले मात्रै गर्न सकिँदैन होइन, युवाहरू पनि जोडिनुहोस्। तर जेनजीलाई अगाडि बढाउने हो भने चाहिँ जेनजीका जस्तै यहाँ हाम्रा भाइ छन्, ढुङ्गाना भाइ, मिरज ढुङ्गाना भाइ भयो, अर्को एकजना भाइ पनि अहिले भर्खर मिडियामा एकदमै चर्चित हुनुहुन्छ, उहाँ भाइको नाम के पो थियो? प्रवेश दाहाल, उहाँ भाइहरू हुनुभयो। उहाँ जस्ता भाइहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ र सबैजना मिलेर उहाँहरू हो लिडर भनेको। र अर्को लिडर भनेको जुन शहीद हुनुभयो, उहाँहरूको मृतक परिवारहरू, घाइते परिवारहरूमध्ये शिक्षित हुनुहुन्छ, बोल्न सक्नुहुन्छ, उहाँहरूलाई के हो जेनजीको माग, संविधान, ऐन कानुन बुझ्ने हुनुहुन्छ भने उहाँहरूलाई हामी जोड्छौँ र उहाँहरूलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाउँछौँ। अब यो हाम्रो आगामी आउने चुनावमा हामी होइन, पीडित परिवार र मृतक परिवारहरूलाई हामीले अगाडि बढाउनुपर्छ।
जस्तो यो जुन किसिमले तपाईँ आइराख्नु भएको छ नि, अहिले नेतृत्व पनि परिवर्तन भइसकेको छ, सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री बनाइएको छ, यो नेतृत्वबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब यसमा कस्तो छ भने हाम्रो प्रधानमन्त्रीज्यू सुशीला कार्की जो हुनुहुन्छ, उहाँ न्याय क्षेत्रको हुनुहुन्छ, प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो उहाँ, र अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ र उहाँ न्यायको क्षेत्रको भएर चाहिँ एउटा महिला आमा पनि हुनुहुन्छ। अब देशले आमा पाएको छ, देश रोएको छ आज, ती शहीद भएर देशको आमा रोएको हुनाले फेरि आमा नै हुनुभएको छ प्रधानमन्त्री। र म उहाँलाई पनि के अपिल गर्न चाहन्छु भने सुखी, म खुसी पनि छुइनँ, दुखी पनि छुइनँ यो जुन निर्णय छ, किनभने म पहिला उहाँको काम हेर्छु अनि सम्मान गर्छु म प्रधानमन्त्रीज्यूलाई पनि। म अहिले केही पनि भन्न सक्दिनँ, अहिले उहाँले क्षतिपूर्ति पनि दिनुहुनेछ, 15 लाख भन्नुभएको छ शहीदहरूलाई, पहिला काम हेरौँ त्यसपछि उहाँलाई हामी सम्मान गर्छौँ।
यो अब बाइकको कुरा गरौँ होइन, आज बाइक तपाईँले दिँदै हुनुहुन्छ होइन, यो बाइक दिनुपर्छ भनेर चाहिँ कसरी सोच आयो त?
यो बाइक चाहिँ के भयो भने उहाँ भाइले चाहिँ अब मलाई कन्ट्याक्ट गर्नुभयो, बगीखानामा जलेको छ उहाँ बाइक, उहाँको बाइक देख्न सक्नुहुन्छ, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ, बगीखानामै छ त्यो बाइक। अब उहाँ भाइ चाहिँ बिचरा पठाउ ड्राइभर गर्नुहुँदो रहेछ, आफ्नो जीवन चलाउनु हुँदो रहेछ। अब यो दसैँको माहौल छ, घर जानलाई रेडी तयारी अवस्थामा बस्नुभएको, उहाँको पारिवारिक स्थिति त्यति राम्रो रहेन रहेछ। अनि भाइले मलाई अब कालो मुख बनाएर भन्नुभयो क्या, दिदी हामी त पठाउ गरेर खाने मान्छे हो, अब कसरी उठाउनु, मैले त सहयोग गरेको थिएँ भन्नुभयो। फेरि उहाँको इन्सुरेन्स पनि रहेन रहेछ है, इन्सुरेन्स केही छैन। अब म बगीखाना पनि पुगेँ, उहाँको प्रहरीहरूसँग पनि कुरा गरेँ, बिचरा अब उहाँहरूले पनि के चाहिँ गर्न सक्नुहुन्छ र उहाँहरूलाई सोधेको हाँस्दै भन्नुभयो, हेर्नुहोस् बहिनी एउटा बाइक होइन, हाम्रो यहाँ गाडी जलेको छ, यहाँ विभिन्न बाइक जलेको छ, हामीलाई सरकारले दिन्छ दिँदैन थाहा छैन, अनि एउटा निवेदन लेखिदिनुहोस् भन्दाखेरि उहाँहरूसँग बस्ने टेबल पनि थिएन क्या त्यहाँनिर, अब कागज छैन केही छैन, हाम्रो अफिसै छैन, केमा निवेदन लेख्नु भन्नुभयो। अब ती भाइ चाहिँ एकदमै कालो, अब के चाहिँ गर्ने दिदी, तपाईँको सामाजिक सञ्जालहरूमा यति धेरै मान्छेले सपोर्ट गरिदिनु भएको छ, सहयोग गरिदिनु भन्नुभयो। मैले सानो मात्रै भिडियो बनाएर एउटा अपिल गरेको थिएँ, मलाई कसैले 70,000 हालिदिनु भयो बाहिर हुने मान्छेहरूले, कसैले 10,000, कसैले 5,000, 1000, 100, 200 गर्दै आज मसँग अहिले उहाँको भाइको लागि किन्ने रकम छ, अहिले म कति भएको छ टोटल देखाउँछु। र मैले उहाँहरूलाई नहालिदिनुहोस्, अब पुगिसक्यो पनि भनेको छु, स्टिल हालिदिँदै हुनुहुन्छ। र यो पैसा चाहिँ म सदुपयोग गर्दिनँ, म मिडियाको मार्फत पनि तपाईँहरूलाई स्टेटमेन्ट देखाइदिनेछु। ब्याङ्कमा मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, खाता जिरो पारेको थिएँ र भाइको लागि मैले उठाएको थिएँ। अब यो भाइलाई बाइक किनिदिइसकेपछि चाहिँ आज उहाँले आफ्नो पठाउ ड्राइभरको काम पनि गर्न सक्नुहुन्छ, भाइ घर पनि जानुहुन्छ। मलाई एकदमै खुसी लागेको छ भाइलाई सपोर्ट गर्न पाउँदा।
हस्, अब बाँकी कुरा हामी फेरि गर्दैछौँ।
हस्, अब भाइ आउँदैछन्, उहाँलाई वेट गरौँ। यहाँ बाइक पनि छ, हाम्रो भाइलाई रेडी पारिदिएको छौँ हामीले बाइक, जति सकियो त्यति गरिदिउँ। ल म यति नै भन्न चाहन्छु। Thank you so much. हस्, thank you.